4:11 अनि 16 पदसम्म पढौँ न। Ephesians chapter 4 verse 11 to 16। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टको पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी हामी छालले अघिपछि हुत्याइएको धार्मिक सिद्धान्तको प्रत्येक बतासले मानिसहरूका जालजेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्म अर्थात् ख्रिस्टसम्म बढ्दै जाउँ, सो शिर हुनुहुन्छ र उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आज चाहिँ हामी चारवटा कुराहरूको चर्चा गर्न लागेका छौँ। फर्स्ट कुरा चाहिँ के हो भनेदेखि परमेश्वरले तपाईँलाई चर्चभित्र चाहिँ सेवा गर्नका लागि, मिनिस्ट्री गर्नका लागि ल्याउनुहुन्छ। यो तपाईँले कहाँ पाउनुहुन्छ भनेदेखि एफिसी 4:11 र 12 पदमा हेर्नुभयो भने यसरी लेखेको छ, उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ता, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। परमेश्वरले मण्डलीमा किन प्रेरितहरू दिनुहुन्छ, अगमवक्ताहरू किन दिनुहुन्छ, प्रचारकहरू किन दिनुहुन्छ, पास्टरहरू किन दिनुहुन्छ, शिक्षकहरू किन दिनुहुन्छ भन्दाखेरि त्यो दिनुको उद्देश्य चाहिँ हो ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित बनोस्। त्यसको मतलब परमेश्वरले नि चर्चमा अगुवाहरूलाई किन चाहिँ राख्नु भएको भन्दा त्यो चर्चमा आउने जति पनि सन्तहरू छ नि उनीहरूले आफ्नो सेवकाई भेटाओस् र परमेश्वरले दिएको त्यो सेवाको काम गर्न उनीहरू इक्विप होस्, सुसज्जित पारियोस्। सन्त भनेको चाहिँ तपाईँहरू है त, हुन त आफैलाई सन्त भन्नु हामीलाई अप्ठ्यारो लाग्ला है त, तर बाइबलले चाहिँ तपाईँ र मलाई सेन्ट भन्छ है त। सन्त दानियल भन्दाखेरि तपाईँलाई अनौठो लाग्ला, तर बाइबलमा चाहिँ उद्धार पाएको मान्छेलाई चाहिँ के भनिएको छ? सन्त भनिएको छ। बाइबलले के भन्छ भनेदेखि नि परमेश्वरले चर्चमा चाहिँ तपाईँ र मलाई जब ल्याउनुहुन्छ के को लागि ल्याएको? सेवाको काम गर्न सुसज्जित पारिनका लागि परमेश्वरले ल्याउनु भएको हो। त्यसको मतलब चाहिँ के हो भने परमेश्वरले हामीलाई चर्चभित्र गर्नुपर्ने काम राखिदिनु भएको छ, सेवकाई राखिदिनु भएको छ। हाम्रो जीवनमा आउने सबैभन्दा पहिलो सुन्दर र आशिषमय अनुभव चाहिँ हो उद्धारको अनुभव। कति मिठो अनुभव हुन्छ। तपाईँले प्रभु पाएको दिन तपाईँलाई थाहा छ, कस्तो मजाको दिन थियो। मैले पनि प्रभु पाएको दिन थाहा छ। हाम्रो घरले जब भर्खर भर्खर प्रभु येशूलाई विश्वास गर्यो, एक महिनासम्म ननस्टप मिटिङ भएको हरेक रात, अनि आउने मान्छेलाई खाना खुवाउँथ्यो हामीले। एक्साइटमेन्ट त्यहाँसम्म थियो। हरेक रात चाहिँ हाम्रो घरमा मिटिङ हुन्थ्यो। उद्धारको आनन्दले जब हामी चर्चको सम्पर्कमा आउँछौँ, परमेश्वरको मानिसहरूको सम्पर्कमा आउँछौँ, उनीहरूले हामीलाई उद्धार चिनाउँछ, त्यति बेला यस्तो मिठो खुसीको दिनहरू हुँदछ। अनि समय बित्दै जाँदाखेरि त्यो उद्धारको आनन्द हराउनु सुरु हुन्छ। त्यहाँदेखि अगाडि जस्तो आनन्द आउँथ्यो नि, अलिक पछि के हुँदै जान्छ, त्यो हराउँदै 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 जान्छ। त्यहाँदेखि त्यही मान्छे भने gun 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 गर्ने मान्छे हुन्छ, रिस पोख्ने हुन्छ, झर्किने मान्छे हुन्छ। अनि त्यो उद्धारको आनन्द केही समय बित्दै जाँदा हराउँदै जान्छ भनेदेखि नि त्यो आनन्द हराएको होइन, तर के चाहिँ भएको हो भनेदेखि नि हाम्रो जीवनमा परमेश्वरले हामीलाई उद्धारको आनन्द दिइसकेपछि त्यसमै अडिएर बसोस् भन्ने चाहनुहुन्न। उहाँले हामीलाई अझै अगाडि लैजान चाहनुहुन्छ। अनि त्यो चाहिँ केमा लैजान चाहनुहुन्छ भने हरेक उद्धार पाएका मान्छेले जब मण्डलीभित्र आउँदछ उसले आफ्नो वरदानलाई भेटाओस् अनि त्यो वरदानलाई चलाउनु सुरु गरोस्। अनि उसले केही न केही काम चाहिँ भेटाओस् अनि जुन कामद्वारा चाहिँ मण्डलीभित्र उसले सेवा गर्नु सुरु गरोस् भन्नु चाहिँ परमेश्वरको इच्छा हो। यसर्थ उद्धार पाएको सन्तले जब सेवाको काम भेटाउँछ नि, त्यसले उसलाई सधैँभरि खुसी राख्छ। उद्धारको आनन्द त फर्स्ट पार्ट हो, उसले सेकेन्ड पार्ट चाहिँ के भेट्छ?
परमेश्वरको सेवा गर्ने आनन्द भेट्छ, चर्चभित्र मानिसहरूको सेवा गर्ने आनन्द भेट्छ, गर्नुपर्ने कुनै न कुनै काम खोजेर भेटाउँदछ। अनि एकापट्टि उद्धारको आनन्दले उसलाई उचालेर राख्छ, अर्कोपट्टि सेवा गर्ने आनन्दले उसलाई के गर्छ? उचालेर राख्छ। अनि यो दुईवटा आनन्द चाहिँ उसको जीवनमा के हुन्छ भनेदेखि नि गाडीको डाइनामो जस्तो हुन्छ। गाडीको इन्जिनको छेउमा चाहिँ एउटा मसिन हुन्छ जसलाई डाइनामो भन्छ। डाइनामोको काम चाहिँ ब्याट्री चार्ज गर्नु। गाडी जति कुद्छ डाइनामो घुम्छ अनि त्यसले चाहिँ ब्याट्रीलाई चार्ज राख्छ। त्यसले गर्दा एकपल्ट गाडीमा हालिएको ब्याट्री चाहिँ 4 वर्ष 5 वर्ष फेर्नु पर्दैन, त्यो ब्याट्री चार्जको चार्ज बस्छ। केले चार्ज गर्छ? डाइनामोले। डाइनामो चाहिँ केही भएर बिग्रियो भनेदेखि तपाईँको गाडी नै 2 घन्टाभित्र चाहिँ हर्न बज्नु छोड्छ, स्टार्ट हुनु पनि छोड्छ, हेडल्याम्पहरू बल्नु छोड्छ। किनभनेदेखि ब्याट्री चार्ज गर्ने मसिन डाइनामो चाहिँ बिग्रिएको छ। एक दिन म एउटा मिटिङमा गएको थिएँ, मेरो गाडी ड्राइभ गरेर फग लागेको बेला थियो, दिउँसो यति डरलाग्दो कुहिरो लागेको, हेडल्याम्प बालेर गएको, तर म गाडीबाट ओर्लेर हतारले गर्दा चाहिँ मैले हेडल्याम्प अफ गर्नु भुलेछु। 4-5 घन्टा बादमा आउँदा त्यो हेडल्याम्प बलेर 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 गाडीको ब्याट्री के भएछ? सकिएछ। गाडी स्टार्ट गर्छु, स्टार्ट हुँदैन, कति गर्छु स्टार्ट हुँदैन। जङ्गलको बिचमा भरे त दुई तिनजना तीन चारजना केटाहरू आउँदै रहेछ बाटोमा। मैले उनीहरूलाई रिक्वेस्ट गरेँ मेरो गाडी ठेलिदिनुहोस् न भनेर। अनि उनीहरूले गाडी ठेलेर स्टार्ट गरिदियो। स्टार्ट भएपछि 3-4 घन्टा गाडी ड्राइभ गरिसकेपछि ब्याट्री चार्ज हुन थाल्यो। तपाईँ र मेरो जीवनमा पनि नि उद्धारको आनन्दको साथमा जब तपाईँले आफ्नो सेवकाई भेटाउनुहुन्छ नि, यसले तपाईँलाई सधैँभरि खुसी मान्छे राख्छ, यसले तपाईँलाई आनन्दित मान्छे राख्छ, यसले तपाईँलाई सधैँभरि उत्साहित गर्छ। सेवकाई भेटेको मान्छे चाहिँ गनगने मान्छे कहिले पनि हुँदैन। चर्चभित्र परमेश्वरले उसको लागि राखिदिएको कामलाई चाहिँ जुन मान्छेले भेटाउँदछ उसलाई कसैले सर्काउनु पर्दैन, कसैले फुर्क्याउनु पर्दैन। तर उसले पाएको जुन सेवकाई छ र त्यो सेवकाईलाई जब उसले चलाउँदछ, त्यो चलाउँदाखेरि त्यसले उसलाई जुन आनन्द दिन्छ नि त्यसले नै उसलाई सधैँभरि के राख्छ? एनर्जाइज राख्छ, उत्साहित राख्छ। तर दुःख लाग्दो कुरो चाहिँ के भनेदेखि हाम्रो चर्चहरूमा चाहिँ फेरि सेवकाई भनेको चाहिँ पुलपिटमा उभ्नु भन्ने सेवक सोच्छौँ, होइन होइन भन्नुहोस् न। त्यो चाहिँ सेवकाईको एउटा रूप मात्रै हो। परमेश्वरले सबैलाई पास्टर हुनु बोलाएको छैन, परमेश्वरले सबैलाई पुलपिटमा उभ्नु बोलाएको पनि होइन, परमेश्वरले सबैलाई लिडर हुनु बोलाएको पनि होइन। तर सेवकाई चाहिँ सबैको सेवकाई छ। किनकि सन्तहरूलाई परमेश्वरले चर्चभित्र चाहिँ सेवकाईको लागि चलाउनु, सुसज्जित पार्नको लागि ल्याउँछ भनेर अघि हामीले पढ्यौँ। अब म अलिकति अफ ट्र्याक जाँदैछु ल मेरो सब्जेक्टदेखि बाहिर। सेवकाई कसरी चाहिँ चिन्ने? सजिलो छ। हरेक उद्धार पाएको मान्छेको भित्र चाहिँ वरदानहरू छ। उद्धार नपाएको मान्छेको भित्र पनि छ वरदान, तर त्यसलाई चाहिँ प्रतिभा भन्छ। तर उद्धार पाएको मान्छेको भित्र चाहिँ प्रतिभाको साथमा के पनि छ? आत्मिक वरदान पनि छ। तपाईँ सबैको भित्र कुनै न कुनै वरदान छ। वरदान भनेको चाहिँ हामीलाई ठुलो शब्द लाग्ला है त, त्यस्तो होइन। वरदान भनेको चाहिँ परमेश्वरले तपाईँभित्र राखिदिनु भएको कुनै न कुनै यस्तो खालको योग्यता जो चाहिँ परमेश्वरले तपाईँको भित्र नि त्यो चलाएर उहाँको सेवा गरोस् भनेर राखिदिएको हो। त्यो चाहिँ तपाईँको वरदान हो। कतिको वरदान के छ तपाईँलाई थाहा छ? तपाईँ प्रचार मजाले गर्न सक्नुहुन्न, तर तपाईँले मजाले किचनमा खाना पकाउन सक्नुहुन्छ। डाडो र पन्यु देखेकै त हात के भएर आइहाल्छ यसरी यस्तो चिलाएर सबले वरदान भन्नुहोस् न। कतिले डाडो र पन्यु देख्दाखेरि हात चिलाउँदैन, तर नानीहरू भनेपछि मनपर्छ तपाईँलाई। नानीहरू चाहिँ त 2 घन्टा बिताउनु के जस्तो लाग्दैन, त्यो एउटा के हो? वरदान हो। कतिलाई फेरि के हुन्छ भनेदेखि नि सबै कुरा मिलाउनु, चटाकचिटिक राख्नु, चेयर मिलाउनु, डेकोरेसन गर्नु मनपर्छ, त्यो पनि एउटा के हो? वरदान। यो चाहिँ यसलाई चाहिँ नेचुरल गिफ्ट भन्छ है त। संसारको भाषामा चाहिँ यसलाई प्रतिभा भन्छ या योग्यता भन्छ है त। तर वरदान चाहिँ नेचुरल मात्र हुँदैन, सुपर नेचुरल गिफ्टहरू पनि हुन्छ। जस्तो चङ्गाईको वरदान स्कुलबाट आउँदैन, चङ्गाईको वरदान जन्मसित आउँदैन, तर प्रभु पाउँदा, पवित्र आत्मा पाउँदा अचानक अलौकिक रूपमा के गरिदिन्छ? मान्छेको भित्र हालिदिएको हुन्छ सेवकाई गर्नका लागि। कतिको भित्र परमेश्वरले अलौकिक रूपमा अगमबानीको वरदान राखिदिएको हुन्छ। त्यो पनि आमाको गर्भदेखि लिएर आउँदैन, स्कुलले सिकाउँदा पाउने कुरा पनि होइन, तर प्रभुसितको एन्काउन्टरमा पवित्र आत्माको भरपुरीको बेलामा अचानक ट्रान्सफर हुन्छ तपाईँभित्र। तर हरेक मान्छेको भित्र प्राकृतिक भए पनि अलौकिक भए पनि वरदान चाहिँ हुन्छ सबैको भित्र, छ कि छैन भन्नुहोस् त? वरदान चिन्ने दुई तिनवटा तरिकाहरू छ। एउटा तरिका चाहिँ के हो, तपाईँलाई प्रभुले जुन वरदान दिएको छ त्यो वरदानसितको काम चाहिँ तपाईँलाई जहिले पनि मनपर्छ। तपाईँ त्योतर्फ आकर्षित भएको अनुभव गर्नुहुन्छ। अरूलाई त्यही कुरा देख्दा बोरिङ लाग्छ, तर तपाईँलाई चाहिँ त्यो देख्दा के भएर के चिलाएर आउँछ? हात चिलाएर आउँछ। त्योतर्फ आकर्षित हुनुहुन्छ, त्यो कुरा गर्नु मनपर्छ भनेदेखि सायद त्यो चाहिँ के के एउटा साइन हो, तपाईँको वरदानको साइन हो। फर्स्ट वरदान चिन्ने तरिका। कति मान्छेलाई किचन यति बेसी मनपर्छ, पुलपिटमै राखेको छ भने अन्तिम प्रार्थनामा त्यो मान्छे त्यहाँबाट हरायो भने चाहिँ कहाँ खोज्नु जानुपर्छ? किचनमा, किनकि उसलाई त्यो मनपर्छ। हो कि होइन भन्नुहोस् त? किचनमा चाख्नु गएको होइन, पकाउनु गएको। तर इच्छा मात्र वरदान चाल पाउने तरिका होइन। मलाई अमेरिकाको एक्स प्रेसिडेन्ट जस्तो हुनु मन लाग्ला, तर हुन सक्छु म? सक्दैन। तर इच्छा चाहिँ एउटा साइन हो, तर इच्छासित अरू कुरा पनि हुन जरुरी छ। इच्छासित अर्को के पनि हुन जरुरी छ भनेदेखि तपाईँको भित्र त्यो वरदान चाहिँ छ भनेदेखि त्यो काम तपाईँको हातमा पऱ्यो भने अरूले भन्दा राम्रोसँग गर्न सक्नुहुन्छ, तपाईँले पर्फर्म गर्न सक्नुहुन्छ। एक नम्बर तपाईँलाई मनपर्छ, दुई नम्बर तपाईँको हातमा त्यो काम मौलाउँछ, तिन नम्बर पनि छ, तपाईँले त्यो कुरा गरेको नि तपाईँ आफैले भन्नु पर्दैन, अरू कसैले नोटिस गर्छ, उनीहरूले चाल पाउँछै पाउँछ तपाईँले गर्दा चाहिँ अरूले भन्दा राम्रोसँगले हुँदैछ भन्ने। अनि अरू पनि थुप्रो तरिका छ, तर बेसिक कुरा चाहिँ के हो, परमेश्वरले तपाईँलाई चर्चभित्र ल्याउनु भएको चाहिँ उद्धारको आनन्द अनुभव गर्नु मात्र होइन, आफ्नो के भेटाउनका लागि ल्याएको, सेवकाई भेटाउनका लागि ल्याएको। तपाईँले यो चाहिँ बुझेन भनेदेखि सारा सेवा चाहिँ पास्टर टाउकोमा हुन्छ अनि उहाँले सकि नसकी बिचरा एक्लै गर्दै गरेको हुन्छ। तर कसैले त आएर भनिदिनु पर्यो, पास्टर भाउ तपाईँ वचन सिकाउनुहोस्, नानीको जिम्मा म लिन्छु। कसैले त के भन्नु पर्यो भने पास्टर भाउ तपाईँ र पास्टर आमाले के गर्नुहोस्, चर्चको लिडिङको काम लिनुहोस्, म बिहान आएर हल म मिलाइदिन्छु, चेयर म मिलाइदिन्छु। कसैले त के भन्नु पर्यो भनेदेखि तपाईँले नि के गर्नुपर्ने बताइ चाहिँ दिनुहोस्, किचनको सुर्ता नगर्नुहोस्, म जान्छु सौदा गर्छु ल्याउँछु, म खाना पकाउँछु, म मान्छे म्यानेज गर्छु। कसैले त के भन्नु पर्यो भनेदेखि पास्टर भाउ पास्टर आमा तपाईँ हाम्रो लिडर हुनुहुन्छ, लु तपाईँले भन्नुहोस् के गर्नुपर्ने, वर्सिपको बारेमा सुर्ता नगर्नुहोस्, तपाईँ आउँदा म सबै कुरा के गरिसकेको हुन्छु, मिलाइराखेको हुन्छु। तपाईँले आफ्नो वरदान चाहिँ भेट्नुभयो र चलाउन थाल्नु चाहिँ भयो भनेदेखि नि एउटा चाहिँ चर्च आशिषित हुन सुरु हुन्छ। दुई नम्बर तपाईँ आफै पनि आशिषित हुन सुरु हुन्छ। तपाईँले नि जब आफूले मन परेको काम जब गर्नु पाउँछ र त्यसले अरूको जीवनमा आशिष खोलेको देख्नुहुन्छ नि, त्यसले तपाईँलाई के गर्छ, सन्तुष्टि र खुसी दिँदछ। अहिलेको जमानाको चर्चको सबभन्दा ठुलो समस्या चाहिँ के हो भनेदेखि नि, हामी चर्च हिलिङ हुनको लागि आउँछौँ, चर्च प्रार्थना गरी माग्नका लागि आउँछौँ, वचन सुन्नका लागि आउँछौँ, सेवा गर्नको लागि आउँदैनौँ। यो चर्च कस्तो चाहिँ हुन्छ, जहाँ चर्चमा हरेक मान्छेले नि आफूले गर्नुपर्ने सानो सानो भागलाई भेटाउँदछ र गर्नु अगाडि सर्दछ। अब तपाईँले सेवकाई चाहिँ भेटेन भने तपाईँ खुसी मान्छे बस्नुहुन्न। तपाईँलाई चङ्गाइको लागि प्रार्थना गर्दैन भने मन दुख्छ, तपाईँले कसैले केही सर्काएन भने मन दुख्छ, तपाईँ खुसी मान्छे बन्न सक्नुहुन्न। दोस्रो कुरा, दुई नम्बर कुरा, परमेश्वरले जब पनि तपाईँलाई चर्चभित्र ल्याउनुहुन्छ, तब जब तपाईँले उद्धार पाउनुहुन्छ, तपाईँ केसित जोडिनुहुन्छ? चर्चसित जोडिनुहुन्छ। यो नेपाली भाषाको बाइबलमा चाहिँ चर्च भन्ने शब्द त्यति साह्रो देख्नुहुन्न, तर यही खण्डलाई एफिसी 4:11 र 12 तपाईँले न्यू लिभिङ ट्रान्सलेसनमा चाहिँ हेर्नुभयो भने यसरी लेखेको छ, Now these are the gifts Christ gave to the church: the apostles, the prophets, the evangelists, the pastors and teachers. Their responsibility is to equip God's people to do His work and to build up the church, the body of Christ भनेको छ। न्यू लिभिङ ट्रान्सलेसनमा चाहिँ घरिघरि चर्च भन्ने शब्द प्रयोग गरिएको छ। त्यसको मतलब नि चर्चको कुरा गरे, मण्डलीको कुरा गरेको है। त्यसर्थ जब पनि तपाईँ मण्डलीमा आउनुहुन्छ, पहिलो कुरो चाहिँ तपाईँ उद्धार पाउनुको लागि मात्र आउनुहुन्न, तपाईँको वरदान चलाएर के गर्नका लागि आउनुहुन्छ? सेवा गर्नका लागि आउनुहुन्छ। अब दोस्रो कुरा चाहिँ म तपाईँलाई के बताउँदैछु भने परमेश्वरले चर्चभित्र चाहिँ के राख्नु भएको छ? अगुवाहरू राख्नु भएको छ। अगमवक्ता भनेको के हो? अगुवा। प्रचारक भनेको मण्डलीको के हो? अगुवा। पास्टर भनेको के हो? मण्डलीको अगुवा। शिक्षक भनेको के हो? मण्डलीको अगुवा। त्यसको मतलब एउटा मण्डलीभित्र पाँचवटा अगुवा हुने रहेछ भनेको होइन है त। यो चाहिँ बडी अफ क्राइस्टको कुरा गरेको हो। बडी अफ क्राइस्ट भनेको चाहिँ येशू ख्रीष्टको मण्डली चाहिँ पृथ्वीभरि एउटै छ। यसो कुनै चर्चमा नि पास्टर होला, उसको ओहदा चाहिँ, तर उसको वरदान चाहिँ अगमवक्ता हुन्छ।
अर्को चर्चमा कुनै मान्छे हुन्छ, अब हाम्रो समाजमा अझै पनि अगमवक्तालाई त्यति स्वीकार गर्ने चलन छैन, त्यसले गर्दा पास्टरै भन्छ, तर वास्तवमा उसको वरदान चाहिँ पास्टरभन्दा बढी चाहिँ शिक्षक हुन्छ कोही चाहिँ। अर्को चर्चमा के हुन्छ भनेदेखि कोही मान्छे होला, ओहदा चाहिँ पास्टरको ओगटेको छ, तर सायद ऊ प्रेरित होला। तर परमेश्वरले के राख्नु भएको छ? मण्डलीमा चाहिँ अगुवाहरू राख्नु भएको छ। अनि ती अगुवाहरूसित चाहिँ के छ भन्नुहोस् त? दर्शन छ, भिजन छ है त। यसर्थ तपाईँले आफ्नो वरदान चाहिँ कसरी चाहिँ चलाउनु भनेर बुझ्नु हो भनेदेखि तपाईँले पहिला के बुझ्न जरुरी छ भने मण्डलीको अगुवालाई परमेश्वरले दिएको दर्शन के हो तपाईँले बुझ्न जरुरी छ। अनि परमेश्वरले मण्डलीको अगुवालाई एउटा दर्शन दिएको हुन्छ। दर्शन भनेको चाहिँ स्वर्गदूत आएको दर्शन भनेको होइन है, ज्योति देख्ने दर्शनको कुरा गरेको होइन। यो दर्शन चाहिँ के भन्नु सक्छौँ भनेदेखि नि, एउटा बिल्डिङ बनिनुभन्दा अगाडि बिल्डिङको के हुन्छ? ब्लु प्रिन्ट हुन्छ। त्यो ब्लु प्रिन्ट बिल्डिङ हो, त्यो नक्सा मात्र हो, कागजमा भएको एउटा के मात्र हो? नक्सा मात्र हो। तर त्यो नक्सा बनाउने मान्छेले चाहिँ त्यो नक्साद्वारा चाहिँ के देख्छ भन्नुहोस् त? भविष्यमा उत्पन्न हुने बिल्डिङ चाहिँ कस्तो देख्छ उसलाई त्यो नक्साद्वारा थाहा हुन्छ। उसले त्यसको चाहिँ के बनाएको, त्यो चाहिँ नक्सा बनाएको। अनि त्यो नक्सा अनुसार जब निर्माण गर्दै लान्छ त्यति बेला चाहिँ नि देख्ने बिल्डिङ चाहिँ प्रकट हुन्छ। अघि चाहिँ कागजमा थियो, अब चाहिँ देख्ने बिल्डिङ प्रकट हुन्छ। त्यसरी नै परमेश्वरले मण्डलीलाई कता लानु चाहनुहुन्छ त्यो नक्सा कसलाई दिएको हुन्छ? पास्टरलाई, चर्चको सिनियर लिडरलाई दिनुहुन्छ है त। त्यो मण्डलीमा परमेश्वरले गर्नु चाहेको कुरा के हो, त्यो मण्डलीमा परमेश्वरले के गर्नु आँटेको छ र त्यो चर्चलाई कता लानु पर्ने हो, यो नक्सा चाहिँ परमेश्वरले सबैलाई दिनुहुन्न। यो नक्सा चाहिँ परमेश्वरले कसलाई दिएको हुन्छ? मण्डलीको अगुवालाई, मण्डलीको पास्टरलाई दिएको हुन्छ। परमेश्वरले हरेक मान्छेलाई चाहिँ अलग अलग नक्सा दिनुहुन्न। एउटा चर्चभित्र थुप्रो ब्लु प्रिन्ट हुँदैन। चारजना मिस्त्रीहरू छ, चारैजनाको आफ्नो आफ्नो नक्सा छ भने के हुन्छ? यो बिल्डिङ कहाँ पुग्छ? या गाडीको कल्पना गर्नुहोस्, गाडीमा स्टेरिङ व्हील चाहिँ कतिजनाको हातमा हुन्छ? सातजनाको हातमा चाहिँ स्टेरिङ व्हील भयो भने के हुन्छ? एउटा गाडीमा सातजना ड्राइभर भयो भने त्यो गाडी कहाँ पुग्छ? खाडलमा। किनभनेदेखि गाडीमा चाहिँ सातजना ड्राइभर हुँदैन। गाडीमा ड्राइभर कतिजना हुन्छ? एकजना। अनि त्यो ड्राइभरलाई के थाहा हुन्छ म कहाँ पुर्याउँछु यो गाडीलाई? त्यो कहाँ पुर्याउन आँटेको छ नि त्यो चाहिँ दर्शन हो। त मजाको कुरा चाहिँ परमेश्वरले दर्शन भन्ने कुरा चाहिँ सबैलाई दिनुहुन्न। मण्डलीको दर्शन जहिले पनि परमेश्वरले कसलाई दिनुहुन्छ? मण्डलीको अगुवालाई दिनुहुन्छ, मुख्य अगुवा, सिनियर लिडरलाई दिनुहुन्छ। तर दर्शन चाहिँ के हुन्छ? ठुलो हुँदछ। अब यो बिल्डिङको ब्लु प्रिन्ट जुन चाहिँ थियो नि, त्यो चाहिँ अब यो बिल्डिङ बनाउने जुन मालिक छ, यो चर्चको लिडर, उसले बिल्डिङको बारेमा सोच्यो र आर्किटेक्ट लगाएर नक्सा बनाइमाग्यो। अब त्यो नक्सा बनिसकेपछि चाहिँ त्यहाँदेखि यो बिल्डिङ बनाउने जति पनि वर्करहरू आयो नि, उनीहरूले त्यहाँदेखि आफ्नो आफ्नो भाग भेटाउँछ त्योभित्र। इलेक्ट्रिसियनले त्यो ब्लु प्रिन्टभित्र के देख्छ? मलाई बिजुलीको काम आउँछ र त्यसको लागि मलाई हायर गरेको, मैले बिजुली चाहिँ कसरी लाउन सक्छु? उसले इँटा जोड्ने काम हेर्दैन है त, किनकि ऊ त्यसको लागि हायर गरेको मान्छे होइन। उसले के मात्र हेर्छ? बिजुलीको काम मात्रै। ब्लु प्रिन्ट देखायो भने नि इलेक्ट्रिसियनले के देख्दै देख्दैन? इँटा जोड्ने काम चाहिँ देख्दै देख्दैन। उसले खालि के मात्र देख्छ अहिले त? बिजुलीको वायरिङ मात्र देख्छ, हो कि भन्नुहोस् त? यदि एउटा मेसन या इँटा जोड्ने या भुइँ बनाउने मान्छे आयो भनेदेखि नि उसले त्यो यसो हेर्दाखेरि इलेक्ट्रिसियनले बिजुलीको वायरिङ देख्यो, उसले के देख्छ? भित्ता देख्छ, भित्ताको सेप देख्छ र उसले त्यो बनाउन सुरु गर्छ। एउटै नक्सा, तर अलग अलग मान्छेले त्यो नक्साभित्र आफ्नो गर्नुपर्ने के देख्छ? भाग भेट्छ। तपाईँले तपाईँको चर्चको पास्टर बाबुलाई सोध्नुपर्ने हो, पास्टर नि आमालाई, यो चर्चको लागि प्रभुले तपाईँलाई दिएको दर्शन के हो पास्टर बाबु, मलाई बताउनुहोस्, म त्यो भित्र मैले गर्नु सक्ने भाग चाहिँ म गर्छु भन्नु पर्यो। पास्टर बाबुलाई अन्त हामीले स्यालेरी दिएर राखेको छ त गरोस् न उसले भन्नुभयो होइन है त। परमेश्वरले तपाईँलाई चर्चभित्र चाहिँ के गर्नका लागि ल्याउनु भएको छ? सेवकाई गर्नका लागि। नहेम्याह 1:3 र 4। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाले साह्रै दुःख र निन्दा सहनु परिरहेछ। यरूशलेमको पर्खाल भत्काइएको छ, त्यसका ढोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै रहेर उपवास बसेर स्वर्गको परमेश्वरसित प्रार्थना गरेँ। इजरायल तहस नहस पारिएको छ अनि देशको मान्छेलाई चारैतिर छरेर खेदिदिइसकेको छ, 70 वर्ष बितिसकेको छ। यो नहेम्याह चाहिँ यो सुसनगढ भन्ने ठाउँमा छ। एक दिन यरूशलेमबाट कति मान्छेहरू आए अरे उसको देशबाट, अनि सोधे अरे यरूशलेमको के छ अवस्था, मन्दिर चल्दैछ भन्दा एकजना मान्छेले के भन्यो, यरूशलेमको कुरा नसोध्नुहोस्, यरूशलेमको पर्खाल सबै भत्किसकेको छ, शत्रुले त्यसलाई मिचेर घर बनाइसकेको छ, मन्दिर भत्काइएको छ, आराधना रोकिएको छ, अब त भाषा पनि हराउन आँटिसकेको छ भनेर खबर सुनाए। सुनेको मात्रै त्यो 4 पदमा के भन्छ भन्नुहोस् त, यो समाचार सुनेपछि बसेर म रोएँ। मैले चर्चलाई ट्रान्सफर्मेसन गर्ने बारेमा चाहिँ नहेम्या सिरिजमा नि 5वटा सिरिजमा बोलेको छु। तपाईँले गएर नहेम्या सिरिज खोज्नुहोस्, युट्युबमा भेटाउनुहुन्छ। सिरिजको फर्स्टमा चाहिँ यो छ, म बसेर रोएँ, बिसन्चोपना। नहेम्याको भित्र के भयो भनेदेखि नि यरूशलेमको कन्डिसन, यरूशलेमको भत्केको अवस्था देख्दाखेरि चाहिँ उसको भित्र के भयो? अशान्ति भयो। ऊ रुयो बसेर। यरूशलेम भत्केको देख्दा अफसोस त सबैलाई लाग्थ्यो, तर यतिको बिसन्चो सबैलाई चाहिँ हुन्थेन। तर परमेश्वरलाई जसलाई जे काम गर्नको लागि बोलाएको हो नि त्यो कामले चाहिँ उसलाई जहिले पनि बिसन्चो पार्छ। अनि त्यति बेला नहेम्याको भित्र एउटा सपना जन्मियो। सपना चाहिँ के जन्मियो? यरूशलेमको पर्खाल के हुनुपर्ने हो? निर्माण हुनुपर्ने हो। त्यो सिटी रिबिल्ड हुनुपर्ने हो, मन्दिर फेरि पनि पुनर्स्थापना हुनुपर्ने, ईश्वरको आराधना फेरि पनि सुरु हुनुपर्ने हो। नहेम्याको भित्र दर्शन जन्मेको छ। तर यतापट्टि यरूशलेम बनिनुपर्ने भन्ने दर्शन त आयो, तर नहेम्याले आफ्नो कन्डिसनलाई हेर्छ, के देख्छ भन्नुहोस् त? पुरा गर्नु नसक्ने मान्छे देख्छ आफूलाई। किनकि ऊ चाहिँ एउटा सरकारी काम गर्ने मान्छे, अलिकति तलब पाउँछ, घर चल्दैछ जसो तसो, जिन्दगी त चल्दैछ, तर एकापट्टि नि भित्र उसले देख्दै गरेको दर्शन चाहिँ के हो? यरूशलेम रिबिल्ड हुनुपर्ने हो, बनिनुपर्ने। तर अर्कोपट्टि उसले आफूलाई हेर्छ, के देख्छ? उसित पैसा पनि छैन, उपाय पनि छैन। रुनु थाल्यो अरे ऊ, के गरौँ गरौँ भएर। दर्शन चाहिँ जहिले पनि परमेश्वरले ला तँलाई म $1 लाख दिँदैछु काम गर भन्दैन। पहिला परमेश्वरले नक्सा दिनुहुन्छ, परमेश्वरले ब्लु प्रिन्ट दिनुहुन्छ। अनि ब्लु प्रिन्टलाई जब तपाईँ अगुवाले भेट्दछ उसको भित्र बिसन्चोपना जन्मिन्छ। अनि नहेम्याले बिसन्चोपना आएपछि के गर्नु थाल्यो? प्रार्थना गर्नु थाल्यो अरे। असहाय भयो, के गरौँ कसो गरौँ, ऊ सुत्नु सक्दैन, निन्द्रा लाग्दैन, बिसन्चो हुन्छ, तर गर्नु सक्ने पनि अब केही पनि छैन। इच्छा त छ पुनर्निर्माण गरौँ भन्ने, तर उपाय छैन। उपवास बस्न सुरु गरे नहेम्या नि। यसो हिसाब गर्दाखेरि लगभग 4 महिना चाहिँ ननस्टप उपवास बसेछ। बाइबलले नि उसको उपवासको इन्टेन्सिटी चाहिँ, उसको उपवासको उग्रता चाहिँ कति थियो बताएको छैन, तर तपाईँले अनुमान चाहिँ लाउन सक्नुहुन्छ एकदमै डरलाग्दो उपवास बसेको रहेछ। किनभने 4 महिना बादमा राजाको ड्युटी गर्नु जाँदाखेरि चाहिँ नि त्यो मान्छे घटेर के भइसकेको छ? सिन्का जस्तो भइसकेको छ। उसको अनुहार चाहिँ राजाले हेर्दाखेरि बिमार भएको मान्छे जस्तो पहेँलिएको देख्यो। त्यसको मतलब नि एकदमै धेरै उपवास बस्न थालेको छ। केले गर्दा? मनको अशान्तिले गर्दा। उपवास बसेको बसेकै प्रार्थना गरेको गरेको, उपवास बसेको बसेकै प्रार्थना गरेको गरेकै, केही भएको जस्तो लागेको छैन। 4 महिना बित्यो अरे। एक दिन त अब उपवास बस्दैन, राजाको ड्युटी त जानु पर्यो। राजालाई अब मेरो मनमा अशान्ति छ भन्नु भएन। राजाको ड्युटी गर्दै थियो अरे। राजा एक दिन त्यहाँ खाना खान आएको थियो अरे। त्यो दिन पो राजाको नजर चाहिँ नहेम्यामाथि पर्यो। नहेम्या, के भयो तिमीलाई त म निकै दिन भयो पहेँलो देख्दैछु, जिउ घटेर पातलिसक्यो, तिमी बिमार छौ भनेर सोध्यो। नहेम्याले, सर म बिमार छुइनँ भन्यो। मनमा कुनै पिर परेको जस्तो लाग्यो तिमीलाई भन्यो। नहेम्यालाई के भयो, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ। तर उसले आँट जुटाएर के भन्यो, सर मलाई पिर चाहिँ पिरै परेको छ भन्यो। कस्तो पिर भन्दाखेरि हाम्रो देश भत्किएर हाम्रो देशको राजधानी चाहिँ खत्तम भएको छ र यरूशलेमको मन्दिर चाहिँ भत्किएर लथालिङ्गै छ। त्यो देख्दा मलाई साह्रो अशान्ति हुन्छ। राजाले यसो सुन्यो अनि के भन्यो, मैले गरिदिनु सक्ने केही छ भन्यो। 4 महिना नि प्रार्थना गर्दा केही नभएको जस्तो लाग्छ, तर केही त हुँदै रहेछ है त, हो कि भन्नुहोस् त। राजाको हृदय के हुँदैछ? पग्लिँदैछ। त्यसो भए ठिकै छ नि त, तिमीलाई छुट्टी चाहियो, छुट्टी दिउँ? हजुर मलाई छुट्टी चाहिएको थियो। त्यति बेला के राजाले ठिकै छ, सेक्रेटरीलाई छुट्टी दिनु भन्यो। अनि नहेम्यालाई के गर्यो भनेदेखि नि पठाइदियो छुट्टी पाएर त्यो ठाउँमा। नहेम्या गयो अरे। अब नहेम्या 2 अध्यायको 17 र 18 पदलाई हेर्नुहोस्। त्यसपछि मैले तिमीहरूलाई भने, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ, यरूशलेम उजाड भएको छ, त्यसको मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ हामी यरूशलेमको पर्खाल पुनर्निर्माण गरेर हाम्रो निन्दा हटाउँ।
परमेश्वरको कृपालु हात कसरी ममाथि परेको थियो र राजाले मलाई के भन्नुभएको थियो सो मैले तिनीहरूलाई बताइदिएँ। तिनीहरूले जवाब दिए, हामी पुनर्निर्माणको काम सुरु गरौँ। यसैले तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे। यरूशलेममा पुग्यो अरे, लथालिङ्गै चाहिँ मन्दिर भत्केको छ। यरूशलेममा नि अलिअलि रहेका मान्छेलाई नहेम्याले के गर्यो, सबैलाई के गर्यो अरे, भेला पारे अरे, अनि बताए अरे, हाम्रो देश उठ्नु हो भने चाहिँ मन्दिर पहिला बनिनुपर्छ, यरूशलेमको भत्केको पर्खाल पुनर्निर्माण हुनुपर्छ। अब म एक्लै त सक्दिनँ, तर तिमीले साथ दिन्छौ भनेदेखि चाहिँ म यो काम सुरु गरौँ भनेको यहाँ भनेको छ है त। आओ, त्यसको मतलब नि प्रभुले मलाई यो नक्सा दिएको छ, तर यो नक्सा म एक्लै पुरा गर्नु सक्दिनँ, को कोले मलाई साथ दिने? 18 पदमा नि मान्छेहरूले के भने अरे, तिनीहरूले जवाब दिए, हामी पुनर्निर्माणको काम सुरु गरौँ। पुनर्निर्माणको काम सुरु गर भनेन अरे, के भने अरे, गरौँ। गरौँ भनेको चाहिँ के हो भनेदेखि नि, ठिकै छ, तपाईँले लिड गर्नुहोस्, के गर्नुपर्छ बताउनुहोस्, हामी तपाईँसित मिल्छौँ। तपाईँले जुन नक्सा देख्दै हुनुहुन्छ तपाईँ अगाडि जानुहोस्, हामी जे सक्छौँ हामी गर्छौँ। यसर्थ दोस्रो कुरा चाहिँ म तपाईँलाई के बताउँदैछु भने, परमेश्वरले जब पनि तपाईँलाई चर्चभित्र ल्याउनुहुन्छ, त्यो चर्चमा नि परमेश्वरले त्यो चर्चको अगुवालाई, पास्टरलाई, अभिषिक्त जनलाई दिएको दर्शनमा जोडिनको लागि तपाईँलाई ल्याएको। अब तपाईँले नि चर्चभित्र अगुवाले देखेको दर्शनलाई चाहिँ भेट्नुभयो भनेदेखि त्यहाँदेखि चाहिँ आफ्नो गर्नुपर्ने भागलाई भेटाउँछ। त तपाईँको भित्र प्रभुले दिनुभएको वरदानहरू छन्, त्यो वरदानलाई चलाउनुको लागि चाहिँ तपाईँले जहिले नै पहिला के भेट्न जरुरी छ, परमेश्वरले अगुवालाई दिएको दर्शन के हो र त्यसभित्र म कसरी चाहिँ हेल्प गरौँ भनेर जब तपाईँले बुझ्न सुरु गर्नुहुन्छ नि, तपाईँले गर्नुपर्ने भाग भेटिहाल्नुहुन्छ। मैले यति नानी मात्रै हेरिदिँदाखेरि पनि चर्चमा वचनको सेवकाई मजाले हुन्छ। त तपाईँले नानी हेर्दाखेरि कसैको के बदलिँदैछ? जीवन बदलिँदैछ नि त। जीवन बदलाउने काममा तपाईँले आफ्नो भाग पुरा गर्दैछ, पास्टरले सिकाएर आफ्नो भाग पुरा गर्दैछ, त तपाईँले चाहिँ कसरी पुरा गर्दैछ? नानी हेरेर पुरा गरिदिँदैछ है त। त्यसो गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ? त्यसको मतलब एउटा मान्छेको जीवन बदलिनुमा नानी हेर्नेको पनि त्यतिकै के रहेछ, भूमिका रहेछ, तर वचन सिकाउने मान्छेको पनि के रहेछ, त्यतिकै भूमिका रहेछ। एउटा मान्छेको जीवन बदलिनुमा वर्सिप गर्नेको पनि के रहेछ, त्यतिकै भूमिका रहेछ। अब पास्टरले वचन सिकाउनु हो भने कसैले त चेयर मिलाइदिनु पर्यो नि, बस्नुको लागि त के चाहियो? चेयर चाहियो। तपाईँले भन्नुहुन्छ, पास्टर बाउ, तपाईँलाई प्रभुले मान्छेको जीवन बदलाउने भिजन दिएको छ, उसले नानी हेर्दैछ, म चाहिँ के गरिदिन्छु, म चेयर ल्याएर के गरिदिन्छु, मिलाउन सुरु गर्छु। तपाईँले चेयर जब राखिदिनुहुन्छ, पास्टरले आएर सिकाउनुहुन्छ, कसैले नानी हेरिदिन्छ, चर्चमा मान्छेहरूले त्यो चेयरमा बसेर 1 घन्टाको वचन या 45 मिनटको वचन सुन्छ, तर त्यो मान्छेको जब जीवन बदलिन्छ नि, त्यो जीवन चाहिँ वचन प्रचार गर्नेले गर्दा मात्र बदलेको होइन, कसैले चेयर ओछ्याइदिएको कारणले गर्दा वचन सुन्नु पायो नि त त्यो मान्छेले। त्यो एउटा मान्छेको जीवन बदलिनुमा चाहिँ चेयर बोक्नेको पनि त्यतिकै भूमिका छ, नानी हेर्नेको पनि के छ, त्यतिकै भूमिका छ। क्वेसन चाहिँ यो आउँछ, तपाईँ के चाहिँ गर्ने? परमेश्वरले चर्चमा चाहिँ तपाईँलाई उद्धार पाउनुको लागि मात्र ल्याएको होइन, के को लागि ल्याएको? सेवकाई गर्न। नेहेमियाले के गर्यो, मान्छेलाई भेला पारेर के भन्यो, तिमीलाई चित्त दुख्दैन, यरूशलेमको पर्खाल भत्केको छ, मन्दिरमा आराधना रोकेको छ, मेरो त मन रुएर आउँछ, तिमीहरूको चित्त दुख्दैन? म त सक्दो चाहिँ गर्छु भन्छु, को कोले मलाई साथ दिने भन्दा मान्छेले के भन्यो अरे 18 पदमा, हामी पुनर्निर्माणको काम सुरु गरौँ, तपाईँ लेट गर्नुहोस्, हामी पस्छौँ। यो चर्चमा प्रभुले दिएको दर्शन छ नि, तबसम्म पुरा हुँदैन जबसम्म तपाईँले आफ्नो भाग पुरा गर्न सुरु गर्नु हुन्न। नहेम्याह 3:28 देखि 32 सम्म यसरी लेखेको छ, अश्व ढोकाको मास्टर र पुजारीहरूले आफ्नो घरको सामु मर्मत गरे। तिनीहरूको छेउमा इम्मेरको छोरा सादोकले आफ्नो घरको सामु मर्मत गरे। तिनको छेउमा सेलेम्याको छोरा हनन्या र सालापका जन्तरे छोरा हनुनले अर्को एक भाग मर्मत गरे। तिनको छेउमा बेरेक्याका छोरा मसुलामले आफ्नो डेराको सामु मर्मत गरे। तेस्रो कुरा चाहिँ के आयो भनेदेखि दर्शनभित्र तपाईँले आफ्नो भागलाई भेटाउन जरुरी छ। मान्छेले सुरु त गरे काम, त्यहाँदेखि पो खर्च हिसाब गर्दै ल्याउँदाखेरि त ला यत्रो पैसा कहाँबाट आउँछ? त्यो यरुसलेमको जुन पर्खाल छ नि, त्यो पर्खालको एरिया चाहिँ कत्रो चाहिँ थियो अरे भन्दा 135 एकड़ जस्तो थियो अरे। भित्ताको चौडाइ चाहिँ कति थियो अरे? 20 फिट थियो अरे।
हाइट चाहिँ कति थियो अरे? प्रायः ठाउँमा 25 फिट, कोही कोही ठाउँमा 40 फिट अल्गो थियो अरे। 20 फिट चौडा, 25 फिट अल्गो, कति एरियामा फैलिएको? 135 एकरमा फैलिएको वाल चाहिँ बनाउनुको लागि चाहिँ कति करोड लाग्छ होला? मान्छेले निर्माणको काम सुरु गरौँ भनेर भोलि काममा आउँदाखेरि पो त्यहाँदेखि हिसाब गर्दा पो छाङ्गाबाट के भयो, खसेको जस्तो भयो। नहेम्याहको मान्छेहरूलाई पनि त्यस्तै भयो, सक्दैन हामीले भन्ने भयो तिनीहरूलाई। नहेम्याहले तिनीहरूले यति मात्र भनेको छ, कहाँबाट आउँछ सुर्ता नगर, यो पर्खाल कसरी बनिन्छ डल्लैको सुर्ता नगर, तिमीले यति मात्र सुर्ता गर, कति भनेदेखि नि तिमीले आफ्नो घरको अगाडि चाहिँ बनाउन सक्छौ भनेर सोधेको छ। घरको अगाडि अब करोड चाहिँ सोच्नु परेन भन्दा अब घरको अगाडिको भित्ता त सक्छु नि हौ बनाउनु भनेको छ। त्यहाँदेखि अनि अहिले पढेको पदमा असल ढोकाको मास्टर र पुजारीले आफ्नो घरको सामु मर्मत गरे भन्छ। कसको सामु अरे? आफ्नो घरको सामु। सादोकले आफ्नो घरको सामु मर्मत गरे। कहाँ मर्मत गरे? बेरेक्याको छोरा मसुलामले कहाँ मर्मत गरे? आफ्नो डेराको सामु मर्मत गरे रे। नेहेमियाले यति चाहिँ भन्यो, डल्लै नसोच, तिमीले आफ्नो आँगनको अगाडि चाहिँ बनाउन सक्छौ भने त्यति चाहिँ बनाइदेऊ न, त्यति भए पुग्यो। उसले आफ्नो आँगनको अगाडि बनाउँछ, उसले आफ्नो आँगनको अगाडि बनाउँछ। मान्छेलाई के भयो, अब 135 एकर कहाँबाट आउँछ त थाहा छैन, तर आँगनको अगाडि त सक्छु नि त हौ। नेहेमियाले के सिकाइदियो भनेदेखि तिमीले 135 एकर सोच्नु पर्दैन, जे सक्छौ त्यति मात्र गर। सबैले जे सक्छ त्यति मात्र गर्यो भनेदेखि नि डल्लै सोच्दाखेरि कसरी आउँछ भन्ने कुरा त आफै हुन सुरु भइहाल्छ। यसो त शक्तिशाली कुरा परमेश्वरले तपाईँलाई नि डल्लै चर्चको सेवकाई बोक्नको लागि बोलाएको छैन, तर प्रश्न चाहिँ यो, तैँले गर्नु चाहिँ के सक्छस् त? सानोभन्दा सानो यो चर्चभित्र अब मैले गर्नु सक्ने चाहिँ यति चाहिँ छ भन्नु हो भने के चाहिँ गर्नु सक्छस् परमेश्वरले सोध्दै हुनुहुन्छ। 135 एकर बनाउनु सक्दैनस्, बनाउनु पर्दैन पनि, तर आफ्नो घरको अगाडिको भित्ता त सक्छस् होइन, त्यति सक्छस् भने बना न। उसले आफ्नो घरको अगाडिको भित्ता बनाउँछ, उसले आफ्नो घरको अगाडिको भित्ता बनाउँछ, उसले आफ्नो घरको अगाडिको भित्ता बनाउँछ। तर सबैले आफ्नो घरको अगाडिको भित्ता चाहिँ बनायो भनेदेखि 135 एकर त बनिन्छै बनिन्छ। यो चर्चभित्र आएर चाहिँ तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ? जो चाहिँ तपाईँको योग्यताभित्र तपाईँले गर्नु सक्नेछ। कसैले गाडी नै ड्राइभ गरिदियो भने ठुलो कुरा हो। जर्जियामा पास्टर सिलासको चर्चमा गएको एकजना भाइको चाहिँ सेवकाई नै डल्लै थियो रहेछ। आइतबारको दिन भ्यान लिएर जाँदा रहेछ, मान्छे हालेर ल्याउँदा त्यो भाइको सेवकाई नै के हो भन्नुहोस् त, उसले पुलपिटमा उभिएर प्रचार गर्न सक्दैन, रोगीलाई हकारेर जाति पार्न सक्दैन, वर्सिप पनि गर्न सक्दैन। तर उसले के चाहिँ गर्न सक्छ भनेदेखि नि, पास्टर बाबु तपाईँ वचन प्रचार गर्नुहोस्, तर म चाहिँ के गरिदिन्छु, मान्छे ओसारिदिन्छु। अनि त्यो मान्छेलाई ओसारेर ल्याउँदाखेरि त्यो गाडी नहुने मान्छेहरू हेर्नुहोस् है त चर्चमा आउँछ, वचन कसले प्रचार गर्छ? पास्टरले। पास्टरले वचन प्रचार गर्दा मान्छेको जीवन के हुन्छ? परिवर्तन हुन्छ, बदलिन्छ। तर भ्यानमा हालेर ल्याउने मान्छेले नल्याइदिएको भएदेखि त्यो मान्छेको जीवन बदलिनुको लागि पास्टरले सुनाउन सक्ने थियो। त्यस कारण एउटा मान्छेको जीवन बदलिनुमा चाहिँ सुनाउने पास्टर मात्र होइन, बटुरे ल्याउने मान्छेको काम पनि के रहेछ? महत्त्वपूर्ण रहेछ नि त। परमेश्वरले आजको दिन यो खालको चर्च रेज गर्दै हुनुहुन्छ, जहाँ हरेक मान्छेले आफ्नो सेवकाई भेटाएको हुन्छ, जहाँ चर्चको हरेक मान्छेले आफ्नो वरदान भेटाएको हुन्छ। परमेश्वरले जब तपाईँलाई चर्चमा ल्याउनुहुन्छ नि, तपाईँलाई उद्धार पाउनुको लागि मात्र ल्याएको होइन, सेवा गर्नको लागि ल्याएको। तर अब म तपाईँलाई के भन्छु, परमेश्वरले तपाईँलाई चर्चसित जोडेको छ नि, कोसित जोडेको? अगुवाको दर्शनसित जोडेको। यसर्थ तपाईँले कहिले गएर पास्टरलाई सोध्नु भएको छ, पास्टर यो चर्चलाई तपाईँले जहाँ लानु खोज्नुहुँदैछ मैले गर्नु सक्ने के छ, म के गरिदिउँ? म प्रभुप्रति धन्यवाद दिन्छु, परमेश्वरले मलाई दिएको चर्च यस्तो खालको चर्च छ नि, जहाँ मान्छेले मलाई केही पनि गरिदिँदैन। यहाँसम्म फ्युनरलको सेवामा पनि के भन्छ, पास्टर पास्टर नआउनु, जानु जानु, बस्तीमा हिँड्नुपर्छ, हामी गरिदिइहाल्छौँ। म 3 महिना यहाँ बस्दाखेरि खोजेको छैन, किनभने हरेकले आफ्नो आफ्नो भाग गरिराखेको छ। सेवकाई कति हल्का हुन्छ हेर्नुहोस् त। म के विश्वास गर्छु, परमेश्वरले यो हार्ट अफ जिजसभित्र छ नि एउटा इक्विप चर्च रेज गर्दै हुनुहुन्छ। सन्तहरू सेवाको काम गर्न, अघि हामीले एफिसी 4:11 र 12 पढ्यौँ नि, सेवाको काम गर्न सुसज्जित हुन चाहिँ चर्चमा परमेश्वरले ल्याउनु भएको हो। म आज लास्ट कुरामा लान्छु। लास्ट कुरा चाहिँ के हो भनेदेखि नि, अगुवाको अधीनमा बस्नु, उसलाई पछ्याउनु, उसको दर्शनलाई साथ दिनु चाहिँ सबैको लागि जरुरी छ। अनि कोही कोही बेला यसो गर्नु के पर्छ, गाह्रो पर्छ। तर गाह्रो परे पनि हामीले यसलाई चाहिँ स्वीकार गर्नु पर्यो, किनभने यो चाहिँ परमेश्वरको योजना हो।
रोमी 13:1 पद 4 पदमा पढ्छु। हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाट नियुक्त भएका हुन्। ती तिम्रो भलाइको निम्ति परमेश्वरका सेवक हुन्। यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तलवार व्यर्थमा भिर्दैनन्। खराब काम गर्नेमाथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। तीनटा कुरालाई ध्यान दिनुहोस्। पहिलो कुरा चाहिँ के भनेको छ? अख्तियार चाहिँ जहिले पनि परमेश्वरबाट आउँछ। नेपाली भाषाको बाइबलले अधिकार भन्छ, तर खासमा अधिकार होइन, अख्तियार हो। अधिकार चाहिँ राइट भन्छ है त, तर इङ्ग्लिस भाषाको बाइबलमा चाहिँ अथोरिटी भन्छ। अथोरिटी चलाउने जुन ठाउँ छ त्यो चाहिँ परमेश्वरबाट आउँछ। पास्टर परमेश्वरबाट नियुक्त भएको हो। त्यो अनुहारको भएको पास्टर भने पास्टरी सेवकाई भनेको। चर्चको अगुवाको जुन सेवकाई छ त्यो चाहिँ कोबाट आएको हो? परमेश्वरबाट आएको। अनि अख्तियार जब परमेश्वर दिनुहुन्छ, पहिलो शब्द अख्तियार, दोस्रो शब्द चाहिँ अख्तियारको अधीनमा बस्छ। त्यो अख्तियार जब परमेश्वर दिनुहुन्छ, हाम्रो काम चाहिँ के हो? त्यसको अधीनमा बस्नु। अनि तेस्रो शब्द चाहिँ तपाईँले यहाँ के देख्नुहुन्छ? अख्तियार चलाउने व्यक्ति चाहिँ परमेश्वरको सेवक हो। तिम्रो भलाइको निम्ति तिनी परमेश्वरको सेवक हुन्। तिम्रो सेवक होइन, कसको सेवक? परमेश्वरको सेवक। तर परमेश्वरले त्यो सेवकद्वारा चाहिँ कसको भलाइ गर्छ? मेरो भलाइ गर्छ। तीनवटा कुरा आयो त। अख्तियार परमेश्वरबाट आउँछ, अख्तियारको अधीनमा बस्न जरुरी छ। ऊ चाहिँ परमेश्वरको सेवक हो, हाम्रो होइन, जसद्वारा चाहिँ परमेश्वर हाम्रो जीवनमा भलाइ खोल्नु हुन्छ। कैयौँचोटि नै अगुवाले भनेको कुरा मान्नु मैले पनि स्ट्रगल गरेको। तर तपाईँ बाटोमा जाँदै गर्दा पुलिसले टोइ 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 पार्दै आएर प्लिक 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 निलो बत्ती बाल्दै आयो भनेदेखि तपाईँले के गर्नुपर्छ? हजुर, पुल ओभर गर्नुपर्छ होइन? पुल ओभर गरेपछि पुलिस पछाडि रोक्छ, त्यहाँदेखि आएर के भन्छ? तपाईँको लाइसेन्स माग्छ, तपाईँको रेजिस्ट्रेसन सोध्छ होइन, लाइसेन्स देखाऊ भन्छ। यसो किन देखाउनु त, को हो तिमी भन्यो भने के हुन्छ? उसले त्यसो भन्नु पाउँदैन। तपाईँले त्यो पुलिसको अनुहार हेरेर चाहिँ नि उसलाई टेर्नुहुन्न, तर पुलिसले भनेको किन चाहिँ मान्नुहुन्न तपाईँलाई थाहा छ? किनभने तपाईँले कसलाई इज्जत गर्नुहुन्छ? सरकारलाई इज्जत गर्नुहुन्छ। जुन सरकारले चाहिँ त्यो पुलिसलाई के गरेको छ? नियुक्त गरेको छ। यसो त पुलिसले तपाईँलाई show me your driving licence भन्दै गर्दा चाहिँ पुलिस बोलेको होइन, को बोलेको? सरकार बोलेको। त्यो चाहिँ यस कारण हरेक मान्छेले पुलिसलाई किन रेस्पेक्ट गर्छ भने नि, पुलिस त सेवक मात्र हो, रिप्रेजेन्टेटिभ मात्र हो। तर उसले कसलाई रिप्रेजेन्ट गर्दैछ? उसले जुन अथोरिटीलाई रिप्रेजेन्ट गर्दैछ त्यसलाई तपाईँले आदर गरेका उसको कुरा मान्नुहुन्छ। कोही कोही पास्टर बाबुको अनुहार यसो हेरेर मलाई पास्टर बाबुको अनुहार मन पर्दैन भन्नु पाउनुहुन्न है, तर मान्नुपर्छ कुरा भन्नुहोस् न। किनभने उसले कसलाई रिप्रेजेन्ट गर्दछ? He is representing God. धेरैचोटि चर्चमा चाहिँ हामीलाई यो कुरा चाहिँ साह्रो पर्छ। कति चर्चमा जाँदाखेरि चाहिँ नि म ऊभन्दा बेसी क्वालिफाइड, मैले उसको कुरा किन सुन्नु? म ऊभन्दा बेसी अनुभवी, म उसको कुरा किन सुन्नु? हाम्रो गान्तोकमा नि अलग अलग हाउस चर्च छ, कोही कोही हाउस चर्च यस्तो खालको चर्च छ जहाँ चाहिँ अगुवा जति पढेको छ नि विश्वासीहरू चाहिँ कता कता बेसी पढेको रहेछ। युनिभर्सिटीको एरिया भएर होला हाइली क्वालिफाइड, अब डक्टरेट गर्ने मान्छे त कति छ कति छ त्यहाँ, मेडिसिनको प्र्याक्टिस गर्ने मान्छेहरू छ त्यहाँनिर। तर मजा कुरा के भन्नुहोस् त, अफिसमा गयो भने चाहिँ उनीहरू हाम्रो अफिसर हो, तर चर्चभित्र आउँदा चाहिँ नि उनीहरू कसको अधीनमा बस्छ? उसको अगुवाको अधीनमा बस्छ। किनभनेदेखि नि क्वालिफिकेसन हेरेर होइन, तर अगुवा जुन चाहिँ सेवकाईमा उभिएको छ त्यो सेवकाई नियुक्त गर्ने व्यक्ति को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। बाइबलले के भन्छ भने तिनी तिम्रो भलाइको लागि परमेश्वरको के हुन्? सेवक हुन्। म तपाईँलाई के भन्छु भने आफ्नो अगुवालाई आदर गर्नुहोस्। तपाईँभन्दा कम पढेको होला तर आदर गर्नुहोस्, तपाईँभन्दा उमेरमा कम होला तर आदर गर्नुहोस्। तपाईँलाई थाहा छ बाइबलमा नि कति मान्छेलाई चाहिँ उमेरले साह्रो बेसी समस्या भएको छ। मोसाले एक दिन बिहा गरेर ल्याएर एउटा इथियोपियन केटीलाई, कसलाई झनक्कै रिस उठ्यो अरे मोसाको दिदी मरियमलाई रिस उठ्यो अरे। म दिदी त्यसले मलाई नसोधी ल्यायो, उसको भाइकोमा गयो अरे, मोसाको दाजु हारुन, तर मरियमको चाहिँ के हो भाइ। ए हारुन देखिस् त्यसले तँलाई सोध्यो? सोधेन। मलाई सोध्यो? सोधेन। त्यसको आँट त्यहाँसम्म पुगेको, बिहा गर्दैछ हामीलाई नसोधिकन। यति बेसी रिस उठ्यो, उसले के भन्नु थाल्यो अरे, कसरी त्यो हाम्रो अगुवा हो, परमेश्वर हामीसित बोल्दैन, त्योसित मात्रै बोल्छ, त्यो मात्रै प्रफेट हो, हामी प्रफेट होइन भन्नु थाल्यो अरे। त परमेश्वरले सुन्नुभयो अरे।
मरियमले त्यसो भनेको मात्रै थियो, मरियमको टाउकोबाट नि बिमार सुरु भयो अरे, एउटा सेतो छाला सेतो हुन्छ, कोढको बिमार लाग्यो अरे। हेर्दा हेर्दै मरियमको शरीर डल्लै सेतो भयो। कहाँ लेखेको छ? गन्ती 12 डल्लै। अनि परमेश्वरले मरियमलाई के भन्यो अरे, जब कोढको बिमारले सताएर नि जब मरियम असहाय भयो, परमेश्वरले भन्यो अरे, घरभित्र चाहिँ त्यो तेरो कान्छा भाइ नै हो, तर जब सेवकाईमा आउँछ ऊ चाहिँ तँमाथि मैले नियुक्त गरेको अगमवक्ता हो। तैँले घरको साइनोले चाहिँ अगमवक्तालाई तौलिनु सक्दैनस्। घरको साइनो अलगै हो, तर सेवकाको साइनो अलगै हो। तँलाई नसोधिकन बिहा गर्यो भनेर तेरो चित्त दुख्नु छ, तेरो पर्सनल चित्त दुखाइ छ, तैँले सेवकामा ल्याउनु पाउँदैनस्। सोलाई सोधेन, तर त्यसले गर्दा तँ अगमवक्ताको विरुद्धमा उठ्ने अधिकार पाएँ भनेर तैँले कसरी चाहिँ सोचेस्? तेरो पर्सनल कुरा चाहिँ केसित नमिल्छ? सेवकाईसित नमिल्छ। तेरो साइनोले चाहिँ केलाई नतौलिनु? सेवकाईलाई नतौलिनु। अनि आजको दिन म तपाईँलाई के भन्छु, तपाईँको पास्टर नि उमेरमा तपाईँभन्दा सानो होला, क्वालिफिकेसन पनि सायद तपाईँ जति छ कि छैन मलाई थाहा छैन, तर क्वेसन चाहिँ के आउँछ भनेदेखि नि, अगुवाको अनुहारलाई हेरेर हामी उसलाई इज्जत गर्दैनौँ। हामी अगुवालाई चाहिँ किन चाहिँ इज्जत गर्छौँ भने उसलाई नियुक्त गर्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, एक नम्बर कुरा। अनि दुई नम्बर, परमेश्वरको सेवकाई गर्नुको लागि जुन ठाउँ उसले ओगटेको छ त्यो ठाउँ चाहिँ कसले नियुक्त गरेको हो? परमेश्वरले। यसो त प्रफेटलाई चाहिँ उसको अनुहार, उसको दारीको लम्बाइले होइन है, उसको लुगाको आकारले होइन है, तर ऊ अगमवक्ताको जुन अफिसमा ऊ जब उठ्छ नि, हामी मान्छेलाई इज्जत गर्दैनौँ, कसलाई इज्जत गर्छौँ भन्नुहोस् त? अगमवक्ताको अफिसलाई इज्जत गर्छौँ, पास्टरको अफिसलाई इज्जत गर्छौँ। म तपाईँलाई के भन्छु भन्दाखेरि आफ्नो पास्टरलाई आदर गर्नुहोस्, आफ्नो अगुवालाई आदर गर्नुहोस्, परमेश्वर तपाईँमाथि नियुक्त गरेको अभिषिक्त जनको आदर गर्नुहोस्। यो चाहिँ परमेश्वरको हृदयभित्रको कुरा हो। तपाईँलाई थाहा छ साउल इजरायलमा राजा थियो। साउलले आज्ञा भङ्ग गर्यो, परमेश्वरले दाउदलाई राजा हुन बोलाउनु भयो। तर दाउद राजा भइसकिहालेको छैन, परमेश्वर राजा त अभिषेक गर्यो, तर राजगद्दीमा को छ? साउल। साउलले दाउदलाई खेत्तो गर्नु थाल्यो मार्नुको लागि, दाउद भाग्न थाल्यो। होल आर्मी लगाएर साउलले खेद्दैछ। अनि एक दिन यस्तो भएर दाउदलाई खेद्दैछ, दाउद जङ्गलमा लुकेको छ, अनि साउलको आर्मी छ नि एक ठाउँमा आइपुग्दा रात पऱ्यो अरे, क्याम्प लगाएर भोलिपल्ट फेरि सर्च अपरेसन सुरु गर्नुको लागि। साउललाई के थाहा थिएन दाउद चाहिँ वास्तवमा एक डाँडा उतापट्टि लुकेर बसेको छ भन्ने। राति छाउनी लगाए सिपाहीहरूले, सुत्यो राति क्याम्पमा। राति दाउदको मनमा अचम्मको विचार आयो अरे, साउलको क्याम्पमा गएर हेर्नु पऱ्यो, भोलि हामीलाई पक्रिनको लागि उनीहरूले के प्लान बनाउँदैछ। अनि अभिषय भन्ने एकजना साथीलाई लिएर के भयो अरे, सुटुक्कै क्याम्पभित्र पसेर खोज्दै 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 जाँदा त साउल राजा सुतेको टेन्ट भेट्यो अरे, तम्बु। यसो गरे त घर घर सुतिराखेको छ। बाइबलमा घर घर लेखेको छैन है, तर मलाई चाहिँ घर घर नै गर्दै थियो, किनभनेदेखि नि खात्रा खुत्रो गरेको पनि चाल पाएको छैन, त्यस्तो गहिरो निन्द्रामा छ। छेउमा के राखेको थियो अरे? पानीको जग, साउलको भाला, वेपन्सहरूको तलवार त्यहाँ छेउमा राखेको छ, सुतिराखेको छ। अबिशैले दाउदलाई के भन्यो अरे, दाउद, दाउद, तपाईँको शत्रुलाई परमेश्वरले तपाईँको हातमा सुम्पिदिएको यो दिन त त्यसै आएको होइन, परमेश्वरले ल्याएको, मारिदिनुहोस् यसलाई भनेर। ऊ भाला त्यहाँ छ, हानिदिनुहोस्। त्यसरी बोल्यो होला है त, किन जोडले बोल्यो भने के हुन्छ? उड्छ होइन, हानिदिनुहोस्, एकै भालामा यसलाई खत्तम पारिदिनुहोस्, तपाईँको टाउको दुखाइसक्छ। यो दिन त नि प्रभुले पो ल्याएको त, तपाईँलाई मौका दिएको प्रभुले, हानिदिनुहोस्। दाउद अन्कनायो अरे त्यो सुतेको मान्छेलाई भाला हान्नु। अबिशैले के भने, तपाईँलाई आँट आएन, म हानिदिउँ, म हानिदिउँ भन्यो अरे। दाउदले के भन्यो अरे, नो, परमेश्वरले अभिषेक गरेको मान्छेमाथि हात उठाउने दिन चाहिँ कहिले पनि नआओस्। किनकि एक जमानामा चाहिँ मान्छेलाई प्रभुले के गरेको, राजा अभिषेक गरेको। उसले परमेश्वरलाई त्यागे त के भयो, राजगद्दीमा अहिले पनि को छ? साउलै छ। अनि जबसम्म राजगद्दीमा साउल छ, ऊ मेरो पनि राजै हो भनेको है त। अनि म मेरो राजामाथि हात उठाउँदिनँ। यद्यपि त्यो राजाले उसको ज्यान लिन खोज्दैछ, तर उसले के भन्दैछ, अर्को शब्दमा भन्नु हो भनेदेखि चाहिँ नि, यदि यो राजगद्दी प्रभुले मलाई दिएको हो भने मैले साउललाई मार्नु पर्दैन, प्रभुले जसरी पनि राजगद्दी मलाई दिनुहुन्छ। तर जबसम्म राजगद्दीमा परमेश्वरले साउललाई बस्न दिएको छ, ऊ मेरो पनि के नै हो, राजै हो। अनि परमेश्वर अभिषेक गरेको राजामाथि चाहिँ म हात उठाउँदिनँ। तर मिठो कुरा चाहिँ के हो भनेदेखि नि, अगुवालाई आदर गर्नुहोस्। दाउदको जीवनमा त साह्रो मिठो कुरा चाहिँ के छ भनेदेखि नि, दुश्मन हो र पनि अख्तियारमा बसेको कारणले गर्दा नि उसले दुश्मन राजामाथि पनि हात किन उचालेन भनेदेखि नि, उसले साउललाई नियुक्त गर्ने परमेश्वरलाई के गर्दैछ? अनर गर्दैछ, इज्जत गर्दैछ। तपाईँ र मेरो लागि ठुलो क्वेसन हो, परमेश्वरको अख्तियारलाई के तपाईँ इज्जत गर्नुहुन्छ? याद गर्नुहोस् है, साउलमाथि दाउदले हात उचालेको भएदेखि नि दाउदको न्याय कसले गर्नुहुन्थ्यो? परमेश्वरले। किनकि गड्स अपोइन्टेड चाहिँ साउल त्यति बेलासम्म थियो है त, अभिषेक साउलमाथि थियो। आफ्नो अगुवालाई आदर गर्नुहोस्। हाम्रो चर्चमा नि सबले ढोक्छ म र मेरो श्रीमतीलाई। कोही कोही बेला त केस पाकेको मान्छेले नि आएर ढोक्छ, मेरो बाबुको उमेरको मान्छेले ढोक थाप्नु नि लाज लाग्छ, ढोक्नु पर्दैन भन्छ। उसले के भन्छ, पास्टर हो उमेरमा त तपाईँ मेरो छोरै हो, तर चर्चको जब कुरा आउँछ तपाईँ मेरो प्रफेट हुनुहुन्छ, तपाईँ मेरो अगुवा हुनुहुन्छ। अनि तपाईँलाई जब म ढोक्छु नि, वास्तवमा तपाईँको चेहरा हेरेर ढोकेको होइन, तपाईँले मेरो लागि बोकेको अभिषेकलाई चाहिँ म आदर गर्छु। अनि उसले आएर ढोक्छ है त, थाप्नु कर लाग्छ। मलाई चाहिँ पास्टरलाई सबभन्दा बेसी इज्जत गर्ने चर्चमध्ये एउटा चाहिँ हाम्रो चर्च हो। क्वेसन चाहिँ यो, do you honor your leader? Do you follow your leader? धेरै मान्छेको टेम्पटेसन चाहिँ त्यहाँनिर हो। म किन आदर गर्नु, ऊभन्दा बेसी पढेको, म ऊभन्दा बेसी अनुभवी, उसको अनुहार हेर न, उसको जीवन हेर न, हामीलाई त्यो भन्नु मन लाग्छ है। अगुवाले गल्ती गर्यो भने परमेश्वरले जज गर्नुहुन्छ, त्यो अर्को कथा हो। मोसाको पनि न्याय भएको छ, साउलको पनि न्याय भएको छ, तर त्यो जज चाहिँ कसले गर्नुहुन्छ? परमेश्वरले। पहिला थेसलोनिकी 5:12-13, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ कि तिमीहरूको माझमा परिश्रम गर्ने जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर र तिनको कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर, तिमीहरू आपसमा मेलमिलापमा बस। बाइबलले के भन्छ? प्रभुमा तिमीहरूको अगुवाहरू छ, तिनीहरूलाई आदर गर। अनि आदर मात्र होइन, कस्तो आदर गर अरे? अति उच्च आदर गर। दुईटा शब्द चलाएको छ है त, आदर मात्र होइन, के गर? अति उच्च आदर गर। तपाईँले आफ्नो पास्टरलाई नि आदर मात्र होइन, के गर्नुहोस्? अति उच्च आदर गर्नुहोस्। तपाईँले आदर गर्नुको मतलब नि उसको बारेमा राम्रो कुरा गर्नुहुन्छ, उसलाई इज्जत दिनुहुन्छ, जय मसीह गर्नुहुन्छ। तर अति उच्च आदर भनेको चाहिँ उसको भार तपाईँले बोक्न सुरु गर्नुहुन्छ। तपाईँले आफ्नो पास्टरलाई कति चाहिँ आदर गर्नुहुन्छ भनेको चाहिँ यहाँ होइन, केमा दर्शिन्छ? व्यवहारमा दर्शिन्छ। पहिलो तिमोथी 5:17-18, मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोबर आदरको योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछन्, किनभने पवित्र शास्त्र भन्छ, दाइँ गर्ने गोरुको मुखमा महला नलगाउनु, श्रमिकले आफ्नो ज्याला पाउनु पर्छ। एल्डर भनेको छ, तर एल्डर भनेको चाहिँ लोकल चर्चको पास्टरलाई चाहिँ त्यति बेला एल्डर भन्थे है त। किनकि पास्टर भन्ने शब्द चाहिँ ट्रान्सलोकल हुन्छ, थुप्रो चर्चको लागि गर्ने हुन्थ्यो है त। यसो एउटा स्थानीय चर्चको लागि चाहिँ त्यति बेला चाहिँ एल्डर भन्थ्यो। अहिले चाहिँ हाम्रो शब्द अलिकति अर्कै तरिकाले चलाउँछौँ। यो साथी यो के को कुरा गरेको? लोकल चर्चको पास्टरको कुरा गरेको। मण्डलीको असल देखरेख गर्ने अगुवा चाहिँ के को योग्य हुन्छ अरे? दोबर आदरको योग्य। दोबर भनेको के हो? डबल। डबल भनेको चाहिँ के हो? त्यही कुरा चाहिँ दुईपल्ट गर्नुलाई चाहिँ डबल भन्छ नि, हो किन भन्नुहोस् त? तपाईँले पास्टरलाई डबल आदर चाहिँ कसरी गर्नुहुन्छ अगुवालाई? त्यसको एक्सप्लेनेसन चाहिँ तपाईँले 18 पदमा देख्नुहुन्छ। किनभने पवित्र शास्त्रले भन्छ, दाइँ गर्ने गोरुको मुखमा महला नलगाउनु, श्रमिकले आफ्नो कामको ज्याला पाउनु पर्छ। तिमीले मुखले आदर गर्छौ, जयमेसीले आदर गर्छौ, तर दाइँ गर्ने गोरुको मुखमा महला नलगाऊ। त्यसको मतलब दाइँ भनेको बुझ्नुहुन्छ? उहिले बस्तीमा त दाइँ गर्थ्यो नि, त्यो धान काटेर धान झारिसकेपछि त्यस कतिवटा त्यो धान चाहिँ झर्थेन, त्यसलाई परालको कुनिया बनाएर थुपार्छ। त्यहाँदेखि एक दिन दाइँ गर्ने दिनमा चाहिँ बिचमा बाँस गाडेर बाँसमा चाहिँ केलाई बाँध्छ, गोरुलाई बाँधेर हिँडाउँछ नि त्यो माथि, याद छ तपाईँहरूलाई? त्यो हिँडाउँछ, अन्त गोरुले टेकेकोले चाहिँ त्यो सबै झर्छ है, त्यो परालमा भएको त्यो अलिअलि अन्न पनि झर्छ, त्यसलाई चाहिँ दाइँ गर्नु भन्छ। अनि त्यो दाइँ गर्दा चाहिँ गोरु मुखमा के लगाइदिन्छ? मोहला भनेको छ नि गोरुको मास्क हो त्यो चाहिँ, हेर्नुहोस् है त, चोयाले बनाएको मास्क है त, मास्क नै हो त्यो, तर के को मास्क हो त्यो चाहिँ? चोयाले बनाएको गोरुको मास्क हो त्यो चाहिँ। खप्पा किन लगाइदिएको भनेदेखि नि गोरुले पराल खाइदिन्छ, गोरुले धान खाइदिन्छ भनेर ठेक्क खटाएर मात्र दिन्छ खाना खाने बेलामा, दाना खाने बेलामा, न त अरू बेला चाहिँ त्यसले नखाओस् भनेर चाहिँ त्यो लगाइदिन्छ हाम्रो कल्चरमा। तर इजरायलमा चाहिँ परमेश्वरले दिएको व्यवस्था त के थियो? जुन दिन पनि दाइँ गर्छौ, इजरायलमा त धान हुँदैन, गहुँ हुन्छ।
गहुँ कदाइ गर्नु जब गोरुलाई लान्छौ, के नलगाउनु? महला नलगाउनु। गोरुले खट्दैछ, जति खान्छ खानु देऊ, किनकि त्यसले के गरेको छ? खटेको छ, परिश्रम गरेको छ। अनि बाइबलले के भन्छ भनेदेखि नि, परमेश्वर गोरुको बारेमा मात्र यति बेसी चिन्तित हुनुहुन्छ, मान्छेको बारेमा, अगुवाको बारेमा छैन भनेर भनेको छ है त। यसकारण अगुवा चाहिँ दोबर आदरको योग्य हुन्छ माथिल्लो पद भनेर तल्लो पदमा चाहिँ के भन्छ? दाइँ गर्ने गोरुको मुखमा महला नलगाऊ भनेको मतलब के हो तपाईँलाई थाहा छ? मुखले जयमसी गर्छौ, चेयर छोडिदिन्छौ, उसलाई बाटो छोडिदिन्छौ, त्यो चाहिँ पहिलो आदर हो। तर यसमा अर्को आदर चाहिँ के थप भनेदेखि नि, आफ्नो पास्टरको खाँचोलाई पुरा गर भनेको। उसलाई के खाँचो छ, उसको आवश्यकता के छ? पास्टरको पनि फाइनेन्सियल निड हुन्छ, पास्टरको पनि भुँडी हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? पास्टर पनि थाक्छ, पास्टरको पनि जरुरत हुन्छ। तिमीले नि पास्टरलाई दोबर आदर चाहिँ गर्छौ, जय मसीहमा मात्र छोड्दैनौ, उसको लागि म के गर्नु सक्छु भन्नेसम्म पुग्छौ भनेको। केनेथ हेगिनले साह्रो मजाले भन्छ, जुन मण्डलीले आफ्नो अगुवालाई हृदयबाट माया गर्छ त्यो चर्च आफै मौलाउँछ भनेको छ। किनभनेदेखि नि अगमवक्तालाई चाहिँ आदर गर्यो भने अगमवक्ताको अनोइन्टिङभित्र तिमी पनि पस्छौ भनेको छ बाइबलमा। प्रफेटलाई चाहिँ जसले पनि अनर गर्यो भनेदेखि नि प्रफेटको अनोइन्टिङ र रिवार्डमा चाहिँ तिमी पस्छै पस्छौ, प्रफेटले हालेन भने पनि तिमी आफै पस्छौ भनेको। मेरो मिनिस्ट्रीको जब 25 वर्ष पुग्यो, मलाई थाहा थिएन, मलाई ढिलो आउनु है भनेको थियो। ढिलो ढिलो पुगेको त गेटमा मान्छे खदा लिएर बसेको छ, फुल थाप्दै थाप्दै फुलको थाक थाप्दै गएको। चर्चभित्र पसेँ, यत्रो केक रहेछ, धुमधाम सेलिब्रेसन मेरो मिनिस्ट्रीको 25औं वर्ष। अनि चर्चले गाडी किनेर राखिदिएको रहेछ। उनीहरूले के भन्दै थियो भने, पास्टर यत्रो दिनसम्म तपाईँले हाम्रो जीवनमा रोप्नुभयो, आज चाहिँ तपाईँको खाँचोमा हामी रोप्न चाहन्छौँ। आजको दिन म जुन गाडी ड्राइभ गर्दैछु नि, त्यो चाहिँ मैले किनेको गाडी होइन, चर्चले दिएको गाडी हो। मेरो श्रीमती जब बिमार भयो नि, हस्पिटलमा भर्ना भयो नि, हाम्रोमा पैसा थिएन, पास्टरको इन्कम कम्ती हुन्छ है त, तर चर्चको मान्छेले भेटी जुटाएर नै श्रीमतीको सारा ट्रिटमेन्ट सकिदिएको। हामीले अर्काको नानीहरूको जीवनमा आफ्नो भएको पैसा खर्च गऱ्यौँ। मेरो नानी जब स्कुलदेखि कलेज जाने जब बेला भयो नि, सुटुक्कै कसैले हाम्रो एकाउन्टमा चाहिँ नि कलेज पढ्ने पैसा हाल्दैछ। क्वेसन चाहिँ यो आउँछ, के तपाईँले गर्नुहुन्छ? पास्टरको नानी छ, पास्टरको घर छ, त तपाईँ कहिले जान्नु भएको छ के जरुरत छ भनेर, के चाहिँ गर्नु सक्नुहुन्छ? म भन्छु सक्नु चाहिँ हुन्छ भने तपाईँले आफ्नो पास्टरलाई नि यो इलाकाको बेस्ट स्यालेरी दिनुहोस्, ताकि पास्टरले नि पैसाको कमीमा चाहिँ सेवकाईमा सोच्नुपर्ने कुरा चाहिँ पैसा जुटाउनुमा सोच्नु नपरोस्। पास्टरले फुल कन्सन्ट्रेसन केमा दिनु परोस्? सेवकाईमा दिनु सकोस्। त्यो चर्च कस्तो चाहिँ हुन्छ होला जसले आफ्नो पास्टरलाई मुखले मात्र आदर गर्दैन, आफूसित भएको कुराले आदर गर्छ। तब पत्याउनुहुन्छ, म यहाँ आउनुको 4 हप्ता अगाडि मलाई होइन है, हाम्रो एउटा ब्रान्च चर्च भनौँ न, एउटा ठाउँ भएको चर्चको एउटा सानो बस्तीको चर्च छ, बेसी छैन, 40 परिवार जस्तो छ। त्यहाँको एकजना विश्वासीले चाहिँ पास्टरलाई गाडी किनिदियो, सिङ्गल फ्यामिलीले, धनी मान्छे पनि होइन, स्कुलको टिचर गर्ने मान्छे हो। यो चाहिँ तपाईँको गोजीमा कति पैसा होइन, हृदय भन्नुहोस् न, हृदय चाहिँ इम्पोर्टेन्ट हो। तपाईँले आफ्नो पास्टरलाई कति चाहिँ माया गर्नुहुन्छ, कति चाहिँ आदर गर्नुहुन्छ? तपाईँको पास्टर तपाईँ घरमा आउँदा तपाईँले के गर्नुहुन्छ? हामीलाई घरमा बोलाउनु र खाना खुवाउनु चाहिँ मानिसहरूको कम्पिटिसन हुन्छ, किनभने उनीहरूले हाम्रो जीवनबाट पाएको आशिषलाई एप्रिसिएट गर्दछ। तपाईँले कहिले अनभलपमा यसो भेटी हालेर कोही बेला तपाईँले आफ्नो पास्टरलाई ब्लेस गर्ने विचार गर्नुभएको छ? जुन पास्टरले तपाईँलाई उद्धार चिनायो, जुन पास्टरले तपाईँलाई प्रभुमा हुर्कायो, के तपाईँ कृतज्ञ हुनुहुन्छ? क्वेसन चाहिँ त्यो। आँखा बन्द गरौँ केही पल।